आजको हेल्थ टिप्समा म तपाईहरूलाई यस्तो टिप्स दिन गइरहेको छु जुन सुनेर तपाईहरू अचम्ममा पर्नुहुनेछ। नम्बर 8, हामी दैनिक बिहान ब्रस गर्छौँ नि, ब्रसमा राखिने चिज कोलगेटको त्यो सानो अंशलाई के भनिन्छ थाहा छ? थाहा छैन। त्यो हो ब्लब। नम्बर 7, जब तपाईँ टेन्सनमा हुनुहुन्छ नि त्यति बेला तपाईँको दिमाग तातेको हुन्छ, पत्यार लाग्दैन। टेन्सनको बेलामा यहाँ छाम्नुहोस्, आफै थाहा पाउनुहुनेछ। जब तपाईँ रिल्याक्स मोडमा हाँस्नुहुन्छ या मनोरञ्जन गर्नुहुन्छ त्यति बेला दिमाग कुल डाउन हुन्छ, रिल्याक्स फिल हुन्छ वा पुरा शरीरमा एक अप्टिमल टेम्परेचरमा आउन लाग्छ। नम्बर 6, तपाईँले आफ्नो आँखालाई दायाँ बायाँ तल माथि घुमाउँदा कुनै आवाज सुन्नुहुन्छ? अफकोर्स कुनै आवाज सुन्न सकिँदैन। सुपेरियर क्यानल डिसेन्स सिन्ड्रोम भन्ने रोग लाग्दा यो कुरा थाहा पाउन सकिन्छ। तपाईँको शरीरमा रगत बगेको, मांसपेशीको विकास भएको वा मांसपेशी बिल्डअप भएको तथा आँखा चलाएको सम्म थाहा पाउन सकिन्छ। बिस्तारैसँगले यो कुराहरू सेन्स गर्न सकिन्छ। नम्बर 5, यो एक अनौठो फ्याक्ट हो। सन् 1987 भन्दा पहिला डाक्टरहरूलाई यो थाहा थिएन कि बच्चाहरूमा पनि पेन रिसेप्टर हुन्छ। त्यसैले बच्चाहरूको कुनै अपरेसन गर्नुपर्ने भयो भने बिना जाइलोकेन दिएर नै बच्चाहरूको अपरेसन गरिन्थ्यो। जाइलोकेन भनेको त्यो ठाउँ जहाँ अपरेसन गर्ने वा घाउ चिर्ने हुन्छ त्यसमा लट्याउने काम गर्छ, त्यो दिइँदैन थियो। र जब बच्चाहरूको बारेमा धेरै अनुसन्धानहरू भयो, धेरै अनुसन्धान गर्दै गइयो, बच्चाहरूको बारेमा धेरै कुराहरू थाहा हुन लाग्यो, तर पछि बिस्तारै पत्ता लाग्यो कि बच्चाहरूमा पनि उत्तिकै पेन रिसेप्टरहरू हुन्छन् जुन एडल्टमा हुन्छ। अब भन्नुहोस्, ती बच्चाहरू जसलाई बिना जाइलोकेन अपरेसन गरियो उनीहरूको के दशा भयो होला? नम्बर 4, हामी सबैलाई कुनै न कुनै बेला एकपटक भएको कुरा हो, जब हामीलाई उल्टी आउन लाग्छ नि त्यस बेला सबभन्दा पहिला हाम्रो मुखमा सिर्र पानी वा र्यालहरू निस्किन्छ। त्यो किन आउँछ होला थाहा छ? किनकि हाम्रो इन्टेलिजेन्ट बडी हो, यो इन्टेलिजेन्ट बडीले हाम्रो शरीरलाई हर हमेसा बचाउन खोजिरहेको हुन्छ, हर हमेसा हर ठाउँमा प्रोटेक्ट गरिरहेको हुन्छ, हामीलाई हरेक ठाउँबाट जोगाइरहेको हुन्छ। हो त्यसैले हामीले खाएको खाना पेटमा रहेको हुन्छ जुन धेरै एसिडिक हुन्छ। त्यो एसिडिक खाना डाइरेक्ट हाम्रो दाँतमा पर्यो भने त्यसले हाम्रो दाँतलाई धेरै नराम्रो असर गर्छ वा दाँतमा त्यो एसिडिकको कारण धेरै खुइलिन सक्छ वा सेन्सेसन जान सक्छ। त्यसैले त्यो नबिग्रियोस् भनेर दाँतलाई प्रोटेक्ट सुरक्षा मिलोस् भनेर दाँतलाई सुरक्षा गर्नको लागि पहिला र्यालहरू निस्किन्छन् र त्यो र्यालहरू त्यो थुकहरूले चाहिँ दाँतलाई पूर्ण रूपमा भिजाइसकेपछि भित्रबाट जुन भात सहितको जुन उल्टी आउँछ त्यसमा भएको एसिडिक तत्त्वले हाम्रो दाँतलाई बिगार्न पाउँदैन। त्यो र्यालहरूले त्यसलाई कभरिङ गरिदिन्छ वा छोपेर राख्छ। नम्बर 3, मानिसहरू सिनेमा हलमा सिनेमा हेरिरहेका बेला यस्तो सिनहरू देखिन्छन्। कुनै सिनहरूमा हाँसेको हाँसै हुन्छ, कुनै सिनहरूमा रुएको रुए हुन्छ अनि कुनै सिनहरूमा डराउने खालको सिनहरू हेर्छौँ। यस्तो सिनहरू देख्दा कोही कोही व्यक्तिहरूको मृत्यु भएको सुन्नुभएको छ। हाम्रो शरीरमा एक किसिमको हर्मोन हुन्छ, यसलाई एड्रिनल हर्मोन भनिन्छ। यो एड्रिनल हर्मोन हाँस्दा, रमाउँदा वा टेन्सनमा पनि निस्किन्छ र यही हर्मोन डराउँदा पनि निस्किन्छ। हाम्रो शरीरले सबै हर्मोनहरूको ब्यालेन्स बनाइराख्छ, तर कुनै कारणवश डराएको समयमा वा हाँसेको समयमा वा टेन्सनको समय एड्रिनालिन हर्मोनलाई कन्ट्रोल गर्न सकेन र एड्रिनल हर्मोन बढेर धेरै भयो, शरीरले त्यसलाई कन्ट्रोल गर्न सकेन, ब्रेनले त्यसलाई कन्ट्रोल गर्न सकेन भने त्यही डरमा हर्मोनको कारण मानिसको मृत्यु हुन सक्छ। नम्बर 2, कोमा वा बेहोस हुनु भनेको यहाँहरू सबैलाई थाहा छ। कति मानिसहरू कैयौँ दिन, महिना र वर्षसम्म बेहोस अवस्थामा हस्पिटलमा रहिरहेका हुन्छन्। के उनीहरूलाई केही थाहा हुन्छ त? उनीहरूले केही सेन्सेसन दिन सक्छन् त? यो मेडिकल साइन्समा कोमाको धेरै विषयमा अहिले अध्ययन अनुसन्धानहरू भइरहेको छ। तर कोमामा गएर फर्किएका व्यक्तिले बताए अनुसार कोमामा जानु, कोमा वा बेहोसी अवस्थामा जानु भनेको एउटा सपना जस्तै हो। हामी पनि सपना धेरै देख्छौँ र कति बिर्सन्छौँ र कति सम्झन्छौँ, तर कोमा जो कोमामा गएको हुन्छ वा बेहोस भएको हुन्छ उनीहरूले सबै कुरा सुनिरहेका हुन्छन्, उनीहरूले खालि त्यसको रियाक्सन गर्न सक्दैनन्।
प्रतिक्रिया गर्न सक्दैनन्, तर सुन्न सक्छन्। जुन सुनेको कुरा उनीहरूलाई सपना जस्तो लाग्छ र पछि कोमाबाट बिउजिएर ऊ भन्न पनि सक्छ। अझै कोमाको बारेमा धेरै कुरा सल्भ हुन बाँकी नै छ। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै पहिला तपाईँले हेर्न पाउनुहुनेछ। हाम्रो शरीरमा यस्तो पनि एउटा पार्ट छ जुन रगतमा भएको अक्सिजन बिना जीवित रहन सक्छ। त्यो पार्ट कुन होला? नम्बर 1, हाम्रो शरीरको सम्पूर्ण कोषहरूलाई अक्सिजनको आवश्यकता पर्छ। अक्सिजनलाई रगतले बोकेर लैजाने काम गर्छ र हाम्रा शरीरका सम्पूर्ण कोषहरू बाँचिरहेका छन्। तर कर्निया यस्तो भाग हो जहाँ रगत पुग्दैन र अक्सिजन पनि पुग्दैन। कसरी बाँचेको होला? हेर्नुहोस् त, कर्निया अलि माथि उठेको छ, त्यसैले यसको सम्बन्ध सिधा हावासँग रहन्छ। यसले डाइरेक्ट अक्सिजन हावाबाट लिन्छ, त्यसैले कर्नियाका सेलहरू जीवित हुन्छन् अनि रगतबाट अक्सिजनको आवश्यकता पर्दैन र त्यसैले कर्निया जीवित रहिरहेको छ। आँखामा रहेको कर्नियामा ब्लड जाँदैन, थाहा छ? हाम्रो शरीरको सम्पूर्ण भागमा रगतको माध्यमबाट अक्सिजन पुग्छ, तर कर्नियामा रगतको माध्यमबाट अक्सिजन पुग्दैन। आजको यो हेल्थ टिप्समा कुन चाहिँ टपिक्स वा टिप्स राम्रो लाग्यो त्यसको विषयमा कमेन्ट गर्नुहोला र मन परेको छ भने सेयर गर्न पनि नभुल्नुहोला।